नमस्कार। आज हामी आस्था, शुद्धता र प्रकृतिको अनुपम सङ्गम, हाम्रो नेपाली पहिचानको एक गौरवशाली महापर्व छठको बारेमा गहिरिएर कुरा गर्दैछौँ। छठ पर्व यस्तो पर्व हो जहाँ हामी उदाउँदो सूर्य अर्थात् आशासँगै अस्ताउँदो सूर्य अर्थात् विश्रामलाई पनि उत्तिकै श्रद्धाले पूजा गर्छौं। यसले हामीलाई जीवनको हरेक चरणलाई सम्मान गर्न सिकाउँछ। जब व्यक्तिले प्रकृतिको यो चक्र र सूर्यको निष्पक्षतालाई आत्मसात गर्छ, तब ऊभित्रको वर्गीय अहंकार समाप्त हुन्छ। सायद यही कारणले होला छठको घाटमा सबैको एउटै स्थान हुन्छ, जसले हामीलाई प्रकृतिको समानताबाटै वास्तविक सामाजिक एकताको यात्रा सुरु गर्न प्रेरित गर्दछ। आउनुहोस्, यही गहिरो विचारबाट हाम्रो मौलिक नेपाली पर्व छठको चर्चा सुरु गरौँ। सबैभन्दा पहिले कुरा गरौँ छठको दर्शनको। यसको वास्तविक मर्म र सुन्दरता यसकै दर्शनमा लुकेको छ।
छठको सबैभन्दा विशेष पक्ष के हो भने यहाँ पूजा गर्न कुनै मन्दिर वा मूर्ति चाहिन्न। सम्पूर्ण पूजाआजा नदी, ताल, पोखरीको किनारमा सिधै प्रकृतिमा नै सम्पन्न गरिन्छ। यसले के देखाउँछ भने यो पर्व प्रकृतिसँग कति नजिक छ र यसको जरा कति पुरानो छ।
हो, त्यसैले त छठलाई केवल एउटा धार्मिक अनुष्ठान मात्रै भन्न मिल्दैन। यो त प्रकृति र मानिसबीचको गहिरो सम्बन्धलाई सम्मान गर्ने एउटा पारिस्थितिक पर्व हो अनि समाजका सबैजनालाई एउटै धागोमा बाँध्ने सामाजिक उत्सव पनि हो।
अनि सबैभन्दा शक्तिशाली सन्देश त यहाँ छ। छठको घाटमा हेर्नुहोस् त, को धनी, को गरिब, को ठूलो, को सानो, केही मतलब हुँदैन। सबैजना एउटै पानीमा उभिएर एउटै सूर्यलाई अर्घ्य दिन्छन्। समाजका वर्गीय पर्खालहरू आफै भत्किन्छन् र यसले जुन सामाजिक एकताको सन्देश दिन्छ त्यो साँच्चै अद्भुत छ।
ल, अब हेरौँ यो 4 दिनसम्म चल्ने कठोर साधनाको प्रक्रिया कस्तो हुन्छ, जहाँ अनुशासन र शुद्धताको सङ्गम देख्न पाइन्छ।
यो पर्व चारवटा चरणमा पूरा हुन्छ। पहिलो दिन नहाए खाएबाट सुरु हुन्छ, जहाँ नुहाएर शुद्ध र सात्विक भोजन ग्रहण गरिन्छ। दोस्रो दिन खरनामा दिनभरि उपवास बसेर साँझमा खीर खाइन्छ। तेस्रो दिन मुख्य दिन अस्ताउँदो सूर्यलाई सन्ध्या अर्घ्य दिइन्छ र अन्त्यमा चौथो दिन बिहानै उदाउँदो सूर्यलाई उषा अर्घ्य दिएपछि मात्रै यो लामो व्रत समाप्त हुन्छ।
छठमा चढाइने प्रसाद पनि पूर्ण रूपमा प्राकृतिक हुन्छन्। गहुँको पिठोबाट बनेको विशेष परिकार ठेकुवा अनि केरा, उखु, नरिवल र अन्य मौसम अनुसारका फलफूलहरू बाँसबाट बनेको नाङ्लो वा सुपुमा राखेर चढाइन्छ। यसले पनि यो पर्व हाम्रो माटो र कृषि संस्कृतिसँग कति जोडिएको छ भनेर देखाउँछ।
अब हामी छठको त्यो पक्षको कुरा गर्छौं जसले यसलाई अरू पर्वभन्दा एकदमै अद्वितीय र गहिरो बनाउँछ। त्यो हो अस्ताउँदो र उदाउँदो दुवै सूर्यको पूजा। यो दोहोरो पूजाले जीवनको हरेक चरणलाई सम्मान गर्न सिकाउँछ। अस्ताउँदो सूर्यले विश्राम र जीवनचक्रको अन्त्यलाई सम्मान गर्न सिकाउँछ भने उदाउँदो सूर्यले नयाँ आशा, ऊर्जा र नयाँ सुरुवातको प्रेरणा दिन्छ। कति सुन्दर सन्तुलन, होइन त?
अब छठ एउटा सामूहिक पर्व भए पनि धेरैलाई आफ्नो व्यक्तिगत आध्यात्मिक यात्राबारे जान्ने जिज्ञासा हुन सक्छ। मनमा धेरै प्रश्नहरू खेल्न सक्छन्। यस्तो अवस्थामा व्यक्तिगत मार्गदर्शन कहाँबाट पाउने?
हो, यही समस्याको समाधानको लागि मेरो नेपाल मोबाइल एपले एउटा व्यक्तिगत ज्योतिषको जस्तै काम गर्छ, त्यो पनि आफ्नै हातमा। मेरो नेपाल एपबाट तपाईले आफै कुण्डली बनाएर आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ र उत्तर पनि तुरुन्तै पाउनुहुन्छ। अझ हरेक दिन निशुल्क प्रश्न सोध्ने सुविधा पनि छ, जुन विशेष अफरहरूमा 5वटासम्म पनि पुग्छ।
यसको विश्लेषण एकदमै गहिरो छ। यसले हाम्रो कुण्डलीको लग्न, राशि, नवमांश, भावकुण्डली, चलिरहेको ग्रह दशा, गोचर दशा अनि दशामा पनि 5 तहसम्म महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, प्राणदशा र सूक्ष्मदशा सबैलाई ध्यानमा राखेर उत्तर दिन्छ। नेपालमा पहिलो पटक आएको यो सुविधा विश्वमा अहिलेसम्म अरू कतै छैन।
तपाईको प्रश्न जे पनि हुन सक्छ, जस्तै सम्बन्धबारे, विवाहमा किन ढिलाइ भयो वा आम्दानी कस्तो छ। हरेक प्रश्न सोध्न मिल्छ र उत्तर तुरुन्तै पाइन्छ। यति मात्र होइन, यही एपबाट आफ्नो घर र जग्गाको वास्तु मिलेको छ कि छैन भनेर हेर्न र विशेषज्ञ ज्योतिषहरूसँग सिधै सम्पर्क गर्न पनि सकिन्छ।
अब अन्त्यमा छठ कसरी हाम्रो नेपाली पहिचानको एउटा बलियो स्तम्भ बन्यो त्यसबारे कुरा गरौँ।
यो पर्वको जरा हाम्रो आफ्नै भूमिमा, हाम्रो आफ्नै इतिहासमा गहिरोसँग गाडिएको छ। यसको सम्बन्ध प्राचीन मिथिला सभ्यता र जनकपुर क्षेत्रसँग जोडिएको छ, जसले यसलाई हाम्रो मौलिक र ऐतिहासिक पर्वको रूपमा स्थापित गर्छ।
अनि रमाइलो कुरा के छ भने कुनै बेला तराई मधेसमा मात्रै सीमित रहेको यो पर्व आज काठमाडौँ लगायत पहाडका विभिन्न ठाउँमा पनि उस्तै श्रद्धा र उत्साहले मनाइन्छ। यसले साँच्चै राष्ट्रिय एकताको भावनालाई अझ बलियो बनाएको छ।
वास्तवमा छठ पर्वले नेपालको पहाड र मधेसलाई जोड्ने एउटा सुन्दर सांस्कृतिक पुलको काम गरेको छ र यो हामी सबै नेपालीको लागि गर्वको कुरा हो।
यसले हामीलाई एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। प्रकृतिलाई सम्मान गर्ने र समाजमा समानताको सन्देश दिने यो महान नेपाली पर्वबाट आजको हाम्रो आधुनिक समाजले के सिक्न सक्छ होला?